कहाँ आएर चोर्ने भएको अझ। अरे पैसा हो के यार, यो यस्तो हुन्छ पैसा। पानी खान आउँछ भने हेर्नुहोस्। मासु चोर्न आएको अझ खुब अझ फके फके अझ घर आएर ला काटेछ। ओए
So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट अनि फाइन छु भन्नुपर्छ। अनि त्यसपछि चाहिँ नि हल्का हल्का बिरामी छ म चाहिँ, पुरै यो घाँटी हेर्नु न कस्तो लास्टै घाँटी बसिरहेको थियो, चिसो पनि खाएको होइन त्यो, अब के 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 जाति भएको। त्यसपछि लास्टै घाँटी चाहिँ लास्टै धोत्रो भइरह। अनि त्यसपछि आजको मौसम चाहिँ घाम चाहिँ लागेन, टक्क फ्रेस छ आजको मौसम, एकदम फिट अनि फाइन छ, बवाल छ आजको मौसम पनि एकदम फिट अनि फाइन छ। त्यसपछि चाहिँ नि हाम्रो घर हेर्नु न माल तिज लाग्यो, तिज लागिसक्यो, खुसीको सीमा। यहाँ यति धेरै मासु हो, तर कति पहिला थाहा छ, कति पहिला चाहिँ थाहा छैन। तर हेर्नु न मासु भयो भने यस्तो तरकारी पकाएर खानुपर्ने अवस्था हो, के भन्ने अब। छ्या, यता बुबु छ, यता भात छ, त्यसपछि यता तरकारी यस्तो छ, त्यता मासु छोडी छोडी यति धेरै मासु छोडी छोडी हेर्नु न अब के भन्ने अब। छ्या, तरकारी अब त्यस्तो छ, तिज लाग्यो नि त, तिज लगाएपछि जता कतै अब मासु, मासु नभएको त घरै छैन क्या गाउँमा चाहिँ। त्यसपछि चाहिँ नि अब त्यस्तै त्यस्तै भयो अब कुराकानी अब, तर लास्टै बिरामी बिरामी जस्तो बनाइरहेको, कस्तो कस्तो बनाइरहेछ। अब ठिक छ नि त, हेरेर भए पनि चित्त बुझाउने हो। खाना चाहिँ तरकारी खाने, त्यसमा मासुको स्वाद चाहिँ मासु लिने, खाना चाहिँ तरकारी खाने, त्यो कुराकानी चाहिँ। त्यसपछि चाहिँ नि सर हावा आइरहेको यताबाट, यस्तो छ मौसम चाहिँ बवाल छ, कुरो नगर्नुहोस्। अब चाहिँ खाना खानु पर्ने हुन्छ मलाई। अनि त्यसपछि भर्खर खाना खाएँ, खाना खाएपछि फेरि मम्मीले टु फोन गर्नुभएको थियो, यहाँ मकै खाएर बर्बाद पाऱ्यो भने छिटो आइज, बाँदरले बर्बाद पाऱ्यो भने भन्नुभएको थियो। तर मकै त सबै भाँचेर फेरि त कहाँबाट बर्बाद पाऱ्यो भनेर एकछिन मजाले सोचेँ होइन, के सोचेर बस्छ छिटो आइज क्या भन्नु, के रहेछ र भनेको त के हुन्थ्यो त्यो पुरै त्यो भाँचेर हामीले त्यो मजाले त्यो के भन्छ त्यो माथि त्यो घरमा मास्टर चाहिँ आँटीमा पुरै सुकाएको थियौँ नि त, त्यहाँ नमुतको धेरै नमुत, अनि त्यहाँ पुरै बाँदर पसेर पुरै यता र उता बर्बाद पारिदियो क्या। फेरि त्यहाँ त्यो बाँदर बस्ने जस्तो थिएन कि, सानो सानो बच्चाहरूले भित्र पठाएछ नि त, यसो बाहिर फाल्न लगाइदिएछ। अब कस्तो खालको दिमाग होला बाँदरको नि। पानी पऱ्यो यहाँ त, यतिमा पानी पऱ्यो, यता परेन, यहाँ पानी पऱ्यो, यहाँ परेन, अब के भन्ने, रमाइलो छ जिन्दगी, यतिमा पानी पऱ्यो। मलाई भनेपछि फेरि माथिबाट मैले चाहेँ भने फेरि जे पनि हुन्छ, माथिबाट यसो भन्नु पऱ्यो, सुन्न पऱ्यो, फेरि फट्टै कुराकानी मिलिहाल्छ। त्यहाँ सन्जीव आउँदैछ, छिटो आयो के छिटो आइज, किल हान्न जाने आज। तर हल्का हल्का बिरामी चाहिँ बिरामी नै छु म, घाँटी लास्टै दुखेर, आँखा पनि लाल लाल पिलाल, पुरै रोए जस्तो सुन्ने जस्तो छ, रातभरि नसुते जस्तो त्यस्तै देखिया छ होला नि त मेरो फेस होइन, सुत्या हो। अनि त्यसपछि फाइनल हो कटहरको पाक्यो कि नै भनेको, यति हो कटहरको नाममा यति हो। त्यसपछि यता त पुरै रित्तै हो, एउटा चाहिँ मैले जोगाएर राखेको थिएँ त, काँचै थियो, पाक्दै पाकेको थिएन, अहिले चाहिँ पाक्या जस्तो भइरहेको कि मलाई लागिरहेको कि पाक्या।
पाकेन जस्तो लाग्यो मलाई।
छाम त छाम, छाम त छाम। लौराले घोचलिरहेको थिएँ तर पत्ता लगाउन सकिनँ मैले। बसा ओए के हो त्यस्तो गिलो गिलो?
पाक्यो त है, टिप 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 क्या टिप पर्छ यो होइन, के हो त्यो?
खसो के यार,
मासल त्यहीँबाट खसालिन्छ। कटर खसालेर मरो। यस्तो दामी कटहर त्यही भर्खरै मम्मीलाई फोन गर्थेँ, कटहर पाकेर चाहिँ खाएँ भनेको, आधी खास आधी राख्दैस् भन्नुभएको थियो। खाइस् अब, खाइस्, यत्रो डल्लो खाइस् अब कटहर। ए कटहरको हालत झन् यस्तो दामी लास्ट कटहर भनेर यस्तो गऱ्यो। ओइ खसिस् क्या त अनि,
मलाई रिस उठ्यो मासला।
यस्तो दामी कटहर खसालेर मरो छ्या। के हो त नि त, के भएको हो त्यो? यस्तो दामी मिठो नि आम्बो, खसालेर मरिस् नि त
झुक्केर खस्यो त अनि।
यस्ता मान्छे। ओइ को
को
मम्मी आउनु,
तेरो मम्मी हो?
ए खाइसक्यौ क्या?
कटहर खसालेर मरो।
ए
खेतारालाई त सम्झिने हो, अब खेतारालाई त सम्झिने हो, फुटालेछन् भन्ने हो।
हेर त, ए कि मिठो कटहर त्यसका बाको त। हेर त,
बिग्रियो यो, अलिकति कुहिए रहेछ, यस्तो रहेछ। अनि
किरा खान क्या? किरा
किरा त अब
छन्, किरा यता खानु धारा यता यसो हेर्छु भने त ओसेर यहाँ बसेर अँ मकै दुगुराउने भर्खर आइहाल्छ अहिले।
हो कि छैन बाँदरले। अहिले बन्दुक हान्छु मैले त्यहाँ ड्याङ ड्याङ।
ऊ यता
खस्यो यार, झुक्केर यार।
धाराका गोठमुनि छन् पो ससुराको बाँदर।
यति कटर रहेछ एउटा सानो पुडुलको, झन् खतरा तरिकाले खाना पर्ला भनेको बाट गर्नु तेरो भाइ हुन्छ। हत्तेरिका उताबाट यहाँ खस्दा नि बिग्रियो, आज भाग्य रहन्छ। अलिअलि त खाइयो, अलिअलि मिठो त रहेछ, हल्का हल्का बिग्रिन लागेको रहेछ होइन, बेलैमा टिप्पेछ। अब त कटहर भइए, यता पनि छैनन् यता पनि छैनन्, कटहरको नाममा भइयो, नाम निशाना भइयो। अब अर्को वर्ष चाहिँ हामीले बाँदरलाई किल हान्न जाँदैछौँ। उता ठुलै त्यसले ठुलै मिसाइल गन लिएर आयो उतातिर। त्यसपछि चाहिँ यहाँ बाँदरले बर्बाद पाऱ्यो भने कि अब झन् झन् मकै भाँचेर भ्याइयो। अब त बाँदरले सताउन्न भन्यो भएन भने घरैभित्र पसेर पुरै मकै दौडाएछन्, के भन्ने सक्यो। त्यसपछि हाम्रो यता मिसाइल गन, यो चाहिँ बाँदरलाई उडाउने मिसाइल गन त्यहाँ छ ढुङ्गो। खोइ र तेरो यहाँ त्यहाँको रमै डढालिदियो। के हो र पड्किन नै के हो र फेरि खनै खनै
ल है नफुस्कियोस् है,
मिसाइल गएको तर पड्केन, किन पड्केन भन्ने कुरा हो क्या यार।
अझै राम्ररी पड्केन यार। यो त बेसी नै ढुम्म पड्किने खाले हो यो।
धुवाँ त उड्यो, किन पड्केन भन्ने कुरा हो। के गर्ने यार यसलाई अब यार। फेरि
ए यो
के हो के हो के गरेछ त, कालो धुवाँ निस्कियो यस्ता मान्छे अहिले झन् पड्केन यो, कालो धुवाँ निस्क्यो यार यता। यार त कस्तो धुवाँ निस्कियो। त्यसपछि हामी मिसाइल फायर गर्न असफल भयो। ट्रेनिङ प्राप्त आर्मीको आवश्यक रहेछ होइन, हाम्रो त काम रहन्छ यार केटा। त्यो त्यस्तो मिसाइल पड्काउनु सकिएन यार। छ्या चाहिँ हामी टक्क लाएर तलतिर जान्छौँ। तर जोन हिजोदेखि त्यो फम फम बोल्दै बोले छैन त्यो, मैले पनि त्यसलाई सोर गरेँ छैन। जानी जान्छ बोल्न नखोजेको होला नि त, बोल्न नखोजेको मान्छेलाई कति कोट्याउने होइन केटा, कति कोट्याउने के। यहाँबाट छन् क्या मालहरू।
बेला त्यो केही नगर्ला नि, तर कति कराएको के यार त, दिमाग खराब हुन्छ यो कराउँदा यार,
बाइकमा बसाएको छ नि त।
को साह्रो हो। त्यसपछि भर्खरै घर आइयो, यस्तो गरे गर्मी त कुरा नगर्नुहोस् लास्टै। हाम्रै गाउँमा हो क्या त, क्या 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 किरा करन त्यो दिमाग खराब भएर भन्न बित्तिकै लाइन पनि गयो। अब के भन्ने छ, यस्तो अल्छी लाग्यो यार। कतै जाम भने अब कतै यताउति कार्यक्रम छैन, टाढै छ कार्यक्रम पनि टाढै छन् न। पानी आजभोलि त हाम्रो छठमा भएको के किचन कोठा। ल ल मलाई पनि ल्याइदिएस्। त्यसपछि चाहिँ नि यस्तो मेला हेर्न जाम आज तिजको, अब तिज यताउति अब रमाइलो हो नि त। यो अब तिजको माहौल भनेको त एकदम रमाइलो हो नि त। अब तिज लगभग 2-3 दिन कति बाँकी छ, रमाइलो हुनुपर्ने। हाम्रो गाउँ फेरि सुनसान हो क्या, लास्टै सुनसान खोइ, यताउति झामझुम केही पनि छैन भनौँ र। अब कार्यक्रम पनि राखेको छैन कहाँ कहाँ त्यो, अब न अब यस्तो न के न अब हिँड्न सकिनँ। त्यही भएर आज चाहिँ थपक्कै घर बसियो म चाहिँ। त्यसपछि अब जोन पनि हिजोदेखि गायबको गायब, गायबको गायब, रिसाएको रिसाए रिसाए रिसाए। त्यसपछि मलाई कोट्याउने मन लागेन, अब कति कोट्याउने, अब उसलाई चाहिँ बोल्न मन छैन भने कति कोट्याउने त, कति त गर्ने भनेर चाहिँ आफू चाहिँ लास्टमा आफू जुत्तो भन्छ नि त। त्यही भएर चाहिँ म त्यसलाई यत्तिकै छोडिदिएँ, जेसुकै गर भनेर चाहिँ यत्तिकै छोडिदिएँ। कहाँ गयो अत्तो पत्तो छैन, फोन पनि गरेन हिजो त। पहिले सधैँ मैले फोन गरेर बोलाउँथेँ, यस्तो यस्तो गर भनेर सधैँ मैले फोन गर्थेँ। तर त्यस फोन मैले त्यसले मैले के अरे मैले फोन नगरेर त्यसले पनि फोन गर्दो रहेछ, कतिको निष्ठुर रहेछ भन्ने कुरा अब थाहा भयो नि त यहाँबाट होइन। त्यही कुरा चाहिँ त्यसपछि चाहिँ नि यो पानी खान गएको मान्छे कहाँ लास्टै चोर हो कि यो फेरि के गर्न लाग्यो यसले, मासु चोर्न लाग्यो यसले। के गरे यस्तो यहाँ पानी खाइस्?
अँ खाना।
यहाँ के हेरे यस्तो
यहाँ मासु के कति मासु
तेरो ल्याएको थिएन मासु?
मासु राखेको छौ के, खुब मासु राखेको छौ।
अनि यहाँ मासु गायब भयो जस्तो लाग्यो मलाई।
भएन कि कस्तो र?
होइन होइन होइन, यहाँ म मासु मस्तै थिएँ यहाँ।
कहाँ यार,
यहाँ बिहान कति धेरै थिए मासु, अहिले यहाँ छँदै छैनन् मासु।
कहाँ यार,
खोइ यता बाहिर निस्क्यो त, यता आऊ त बाबु, यता आइज त पहिला, यता यता निस्क्यौ त।
किन र? होइन पानी खान्छु कि, अझै खान्छु कि, अझै अझै खान मन लाग्यो।
पानी खा खानास्। होइन होइन, त्यो के को पोको हो त्यो?
यो होइन कि यो घरबाट
यता अँ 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 खोइ खोइ यसो गर त, यत्रो पोको
पैसा आयो कि यार, पैसा पैसाको पोको हो कि यार,
अब पैसा पोको गराइन्छ अहिले फेरि, यसो गर।
पैसाको हो कि यार, कस्तो
त्यत्रो मासु खोइ यता यहाँ आइज।
होइन कि यार, पैसा हो कि यार,
यो यस्तो हुन्छ पैसा,
पैसा पैसा हो कि पैसा
यस्तो हुन्छ पैसा।
होइन कि यार, छैन के छैन अरू ठाउँ त
अरू ठाउँ पनि अनि किन हालेस् तेरो मासु ल्याएको थिएन र?
त्यही नल्याएर त यहाँ
अँ ल्याउन तेरो बाल त्यत्रो मासु लहर गएको अहिले
कहाँ ल्याएन र त्यही यहाँ घर नभएर त्यहाँ एउटा दुइटा यसो पोलेर
नाटक नभएर अहिले फेरि खालास अहिले फेरि। अनि गोजा हाल्न माग्न सक्दैछ नि।
अब मागेर दिन पऱ्यो नि, मागेर दिन पऱ्यो नि, अब माग्छु त भन्छ त
के रे मागी थिइस्? कहाँ लगेर बेच्न खोजेको थियो, अनि त्यसपछि नाटक बारी आउँछ अनि माग्न सक्नेस्।
अहिले यस्तो पोलेर खान पर्ला भनेर
अनि यहीँ पोलिदिन्थेँ मैले,
तैँले दिन्न भने थाहा थियो नि त अनि
अनि दिन्नास् भनेर गरे अझ।
हो त के अरे
कहाँबाट चोर निस्केको मासुले माग्न सक्दिनस्, माग्न सक्दिनस्, माग्न सक्दिनस्। मासु चोर्ने अझ उल्टी हान्छ अझ। माग्न सक्दिनस् छोरो, माग्न सक्दिनस्। ओहो, अझ उल्टी हानी, अझ अझ उल्टी हानी, अझ मासु चोर्नु छ, अझ मासु चोर्नु छ।
एउटा दुइटा चोर्दैमा, एउटा दुइटा चोर्दैमा के हुन्छ र? एउटा दुइटा चोर्दैमा भन्दिनँ नि, भन्दिनँ नि, भन्दिनँ।
भन्न सक्दिनस् के भन्न सक्दिनस्? पहिले भन्न सक्दिनस्, भनेर भन्न सक्दिनस्।
के
कुच्चा हुन्छ। ओहो, अर्को चटनी चाहिँ दिन खोजेँ।
हान त मात्रै, हान त त्यसले छोतो मात्रै।
के गर्नु चाहिँ छोएँ, के गर्छस्? आएको आएको।
ल ल
ल यसो गर त, डङ लङ धारा मासु बनाइदिन्छु अनि थाहा हुन्छ अहिले।
त्यो फाल फाल लावन फेरि आबी आबी आबी।
त्यसो गर त, त्यो टाउको यसैले अनि माग्न सक्दिनस् हो नि, माग्न सक्दिनस्।
माग एउटा दुइटा लाँदैमा के हुन्छ? एउटा दुइटा लाँदैमा के हुन्छ?
लैजाने हो, सोधेर लैजाने होला नि त, फेरि के हो त नि? यसो गर, साँच्चै रिस उठाएको। आ त्यो टाउकोले आच्छा उल्टी मासु चोर्नु हो, उल्टी मलाई हान्ने आच्छा।
यसैले हान्छु टाउका टाउका।
साँच्चै रिस उठाएर चाहिँ के अन्त यार। खोइ यसो गर त,
आबी त्यो फाल आबी आया
आया गर्छ अझ।
हानिस हानिस।
मासु चोर्नु भएको अझ मासु चोर्नु आएको, मासु चोर्नु भएको अझ, मासु चोर्नु भएको अझ। यता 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 मासु चोर्नु भएको सोध्न सक्दैछ नि, जहिले चोरी चोरी घरमा गएर भाँड गऱ्यो। पानी खान आउँछु भनेनस्, पानी खान आउँछु भनेनस्, पानी खान आउँछु भनेनस्।
एउटा मासु काटौँ,
के अरे के अरे तेरो हात पनि मलाई नाक काटिदिन्छु मैले, सोध्न सक्दैनस् नि।
एउटा खाँदैमा के हुन्छ? एउटा लाँदैमा के हुन्छ?
के हो त अर्को मासु चोर्ने आएको अझ अर्को मासु झुन्डाइदिन्छु म तँलाई। मासु चोर्न आएको अझ खुब अझ फकाइ फकाइ अझ घर आएर पानी खान आउँछु भने अझ। रुख त्यहाँ रुख फेरि घर मान्छे हुँदा हुँदै के हो त्यसरी निस्क्यो निस्क्यो। घर मान्छे हुँदा हुँदै के हो फेरि? घर मान्छे हुँदा हुँदै माग्न सक्दैनस् तैँले, माग्न सक्दैनस्। ओहो ओहो, यहाँ आइज, यहाँ आइज।
ला बल्ल है बल्ल। अरूलाई पिट्नेको नतिजा त्यस्तै हुन्छ क्या।
तँ लोटैस् लोटैस्, यस्तो गर। खाइस् हात भाँच्यो। तैँले गर्दा कि होइन? चोर्छस् कि नै? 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 चोर्छस् कि नै भन् के?
चोर्दैन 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 चोर्दैन।
हँ? अझ हाँसी अझ। चोर्छस् कि नै?
चोर्दैन दाइ।
घर म भइ भइ अझ सोध्न सक्दैनस् तैँले, सोध्न सक्दैनस्। साँच्चै खोजेको होस् तैँले, खोजेकै होस् तैँले। अरू कहाँ आएर चोर्ने भएको अझ सोध्न सक्दैनस्, सोध्न सक्दैनस्। अबदेखि हाम्रो घर देखेँ भने नि पक्तो। हाम्रो घरको वरिपरि आएछ भने त जा आफ्नो बाटो जा, घर जा, घर जा, खुरखुर घर जा, नआएस्। के रुख रुख गरेर यहाँ आएस् भने त मैले त यहाँ हाम्रो घरको वरिपरि टेक्की छ नि। झन् नि त्यो जुनले पनि त्यस्तै गर्थ्यो, यसले पनि त्यस्तै गर्न थाल्यो यार। कमसेकम माग्न सक्थ्यो नि यार। होइन यार, दाइ हाम्रो घर मासु ल्याएनन् भन्ने भए त बरु दिन्थेँ मैले, घर चोर्न आवश्यक थियो र नि त्यसलाई। कहाँबाट आयो त्यो फेरि? यस्तो कपाल गरिदियो, काटेँ यहाँ कता त ला काटेछ, यता काटेछ, यहाँ कता कता काट्यो। ओए यत्रो काटेछ। त्यही भएर मलाई यस्तो यस्तैसँग मैले सम्बन्धै राख्न नखोज्ने त्यही भएर हो कि, जोन पनि त्यही भएर हो, यो पनि अब त्यही हो।